भिजन नेपाल टेलिभिजनले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको देश परदेश समाचारमा तपाईलाई स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म भावना पाठक। सुरुमा मुख्य समाचार शीर्षकबाट। दक्षिण कोरियामा नेपालीको आत्महत्याका घटना बढ्दो, नेपाल हेरिटेज सेन्टरका लागि महापुराणबाट 2 करोड 60 लाख संकलन। अस्ट्रेलियामा लुम्बिनी सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रिया। अन्यसास राम लामा सर्वोत्कृष्ट पुरस्कार तथा सम्मान होमनाथ सुवेदीलाई। फिनल्यान्डमा दौडेर बाढी पहिरो पीडितका लागि सहयोग।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
अब समाचार विस्तारमा। वैदेशिक रोजगारीका लागि निकै आकर्षक मानिएको दक्षिण कोरिया जान युवाहरूको आकर्षक बढे पनि त्यहाँ पुगेका नेपालीले आत्महत्या गर्ने घटना दिनदिनै बढ्दै गएको छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा तथा अंकुर नेपालको संयुक्त आयोजनामा यहाँ आयोजित गणतन्त्र कोरिया नेपालको आत्महत्याको कारण र समाधान विषयको कार्यशाला गोष्ठीका सहभागीले पछिल्लो दिनमा कोरियामा आत्महत्याका घटना बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले कोरियामा नेपालीको आत्महत्याका घटना बढ्नु संवेदनशील भएको भन्दै त्यसलाई घटाउन नेपाल सरकारले आवश्यक पहल गर्ने बताउनु भएको छ। कार्यक्रममा कोरियाको मानव संशोधन विभागका निर्देशक किम जी युकजुले कोरियामा नेपालीको आत्महत्या दर बढ्दो रहेको स्वीकार गर्दै कोरिया प्रस्थान पूर्व स्वास्थ्य परीक्षण गरिए तापनि मनोवैज्ञानिक परीक्षण नगरिँदा समस्या आएको बताउनुभयो। विदेशको जीवन र काम स्वदेशको भन्दा बिल्कुल फरक हुने तथ्यलाई आत्मसात नगर्दा रोजगारीमा गएकाले आत्महत्याको बाटो अँगालेको हुन सक्ने उहाँको भनाइ छ। वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाका नेपाल निर्देशक बाबुराम खतिवड़ाले सन् 2008 देखि 17 अगस्तसम्म 138 नेपालीको कोरियामा मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुने मध्ये इपिएस भाषा परीक्षा मार्फत गएका 77 जना रहेको, त्यसमध्ये ठूलो संख्या आत्महत्या गर्नेको रहेको बताउनुभयो। उहाँका अनुसार बढी आत्महत्या गर्ने रहेका छन्। कोरियामा नेपाल सरकारका तर्फबाट श्रम सहचारीका रूपमा काम गरेर एक वर्ष अघि फर्किनुभएका अनिल गुरुङले आफ्नो 4 वर्ष कार्यकालमा 130 जनाको मृत्यु भएको र तीमध्ये 26 जनाले आत्महत्या गरेको विवरण दिनुभयो। उहाँका अनुसार अत्याधिक वितृष्णा, घर परिवारको व्यवहार, उच्च मनोकांक्षा, सहकर्मी एवं मालिकको व्यवहार, मानसिक तनाव जस्ता कारण आत्महत्या गर्नेको संख्या बढेको हो। अमेरिकामा बढ्दो नेपाली समुदायले आफआफ्नो बसोबास भएको स्थानमा सामुदायिक भवन निर्माणमा जुटेका छन्। सामुदायिक भवन निर्माणका लागि पछिल्लो एक महिनामा मात्रै पण्डित दीनबन्धु पोखरेलले बोस्टन, नर्थ क्यारोलिनामा 7 दिने श्रीमद् भागवत महापुराण वाचन गरिसकेका छन् भने हिजोबाट न्युयोर्क रिजवुड नेपाली सोसाइटीको आयोजनामा भागवत पुराण सुरु भएको छ। ट्रायड नेप्लिज कम्युनिटी सेन्टरले नेपाल हेरिटेज सेन्टर स्थापनाका लागि आयोजना गरेको श्रीमद् भागवत गीता महापुराण सञ्चालनबाट $260,000 उठेको छ। महापुराणबाट उठेको रकमले भवन निर्माणको काम सुरु हुने र एक वर्षमा निर्माण सम्पन्न हुने बताइएको छ। भवन निर्माणका लागि पुराण सकिएकै दिन पण्डित पोखरेलबाट भवनको शिलान्यास भइसकेको छ। सुप्रसिद्ध वाचन प्रवीण दीनबन्धु पोखरेलको मुखारबिन्दुबाट 7 दिनसम्म चलेको प्रवचन भागवत महापुराणमा नेपाली समुदायको उल्लेख्य उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले हालै अमेरिकी डलर 2000 सहित कदर पत्र प्रदान गर्ने गरी अनेसास राम लामा सर्वोत्कृष्ट पुरस्कार तथा सम्मान स्थापना गरेको छ। उक्त पुरस्कार तथा सम्मान यही सेप्टेम्बर 9 र 10 2017मा अस्ट्रेलियाको पर्थमा आयोजना हुने पाँचौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनका अवसरमा पहिलो पटक प्रदान गर्ने सो पुरस्कार घोषणा गरिएको छ। अनेसासको संस्थागत विकास र नेपाली साहित्यको विश्वव्यापीकरण अभियानमा पुर्याएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै अनेसासका संस्थापक अध्यक्ष होमनाथ सुवेदीलाई सो पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरिएको छ। उक्त पुरस्कार हरेक 2 वर्षमा आयोजना हुने अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनका अवसरमा प्रदान गरिनेछ। केन्द्रीय कार्य समितिले केही समय अघि सो पुरस्कार प्रदान गर्न अनेसासका पूर्व अध्यक्ष तथा सल्लाहकार मोहन सिटौला, साहित्यकार तथा अनेसासकी सल्लाहकार माया ठकुरी र अनेसासका महासचिव गोवर्धन पूजा समेतको एक पुरस्कार समिति गठन गरेको थियो। केन्द्रीय कार्य समितिको बैठकले पुरस्कार समितिका सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ।
बाढी र डुबालले आक्रान्त बनेको नेपालका पूर्वी तथा मध्य तराईका प्रभावित व्यक्तिहरूलाई थोरै मात्रामा भए पनि राहत प्रदान गर्ने उद्देश्यले गैर आवासीय नेपाली संघ फिनल्यान्डले राजधानी हेलसिन्कीमा दौड प्रतियोगिता आयोजना गरेको छ। हरेक साल नेपालको सामाजिक क्षेत्रमा केही सहयोग पुर्याउने हेतुले आयोजना गरिँदै आएको उक्त कार्यक्रम फिनल्यान्डमा बसोबास गर्नुहुने नेपालीहरूमाझ निकै नै लोकप्रिय बन्दै गएको छ। गत साल आयोजना गरिएको यस्तै प्रतियोगिता मार्फत रामेछाप जिल्लाको भूकम्प प्रभावित विद्यालयको पुनर्निर्माणमा खर्च गरिएको थियो। यस वर्ष पनि उक्त प्रतियोगिता मार्फत सङ्कलन हुने रकम नेपालको दुर्गम भेगको शैक्षिक क्षेत्रमा खर्च गरिने गरी परियोजना प्रस्ताव आह्वान गरिएको भए तापनि देशमा हालै गएको विपत्तिमा सहयोग गर्न बढी सान्दर्भिक हुने देखिएकाले सङ्कलित रकम त्यसतर्फ खर्च गर्ने निर्णय गरेको हो। अगस्त 9 शनिबारका दिन राजधानीको हेलसिन्कीको माल्पी एयरपोर्टको वरिपरि झन्डै 6 किलोमिटरमा दौडाइएको उक्त प्रतियोगिता प्रतिस्पर्धात्मक भन्दा पनि मनोरञ्जनात्मक हुने हुँदा साना बालकदेखि प्रौढ उमेरका महिला तथा पुरुषहरू स्वतस्फूर्त रूपमा सहभागी भएका थिए। प्रतियोगीहरूलाई उमेरका आधारमा 16 वर्ष मुनि र माथि गरी दुई समूहमा बाँडेर प्रत्येक समूहबाट महिला तथा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेलाई पदक तथा प्रमाणपत्र वितरण गरिएको थियो। देश परदेश समाचारमा अब एकैछिन छोटो व्यापारिक विश्रामको पालो।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ तपाईलाई। अब समाचार विस्तारमा। साउथ अस्ट्रेलियाको राजधानी एडिलेडको क्युरिए स्ट्रिटमा अव्यवस्थित ई प्लानेट एजुकेसनल कन्सल्टेन्सीको हलमा लुम्बिनी सम्भावना तथा चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। लुम्बिनी कपिलवस्तु दिवस अभियानका विश्व संयोजक इन्जिनियर रामकुमार श्रेष्ठले लुम्बिनीका सम्बन्धमा प्रस्तुत भएको बहुआयामिक प्रस्तुतिमा साउथ अस्ट्रेलियाका लागि नेपाली महावाणिज्य दूत दीपक धमला, NRNA ICC सदस्य गोकुल घिमिरे, NRNA south Australia संयोजक अशोक केसी, साउथ अस्ट्रेलिया निवर्तमान उपाध्यक्ष नवीन कडेल, NRNA Australia केन्द्रीय सदस्य नवीन पन्त, समाजसेवीहरू डाक्टर पंकज पौडेल, राजु उपाध्याय, कपिल पाण्डे आदिको उपस्थिति रहेको थियो। लुम्बिनीको विकासका लागि राष्ट्रसङ्घ मार्फत दुई गुरु योजना तयार भइसकेको चर्चा गर्दै गुरु योजना मुताबिक लुम्बिनीको विकास सम्पन्न गरी ठोस आयोजना सहित अगाडि बढ्न सकिएको खण्डमा वार्षिक 1.5 अर्ब डलरभन्दा बढी आम्दानी सहजै गर्न सकिने र त्यसले देश विकासमा काया पलट नै गर्न सक्ने बताउनु भएको छ। कोरिया र स्विडेनको पाठ्यपुस्तकमा बुद्ध जन्मस्थल विषयमा भएको गल्ती सच्याउने ऐतिहासिक कामपछि अभियानका तर्फबाट आफूले 7 देशका राष्ट्रपति तथा प्रधानमन्त्रीहरूलाई केही प्राविधिक कारणले गर्दा ती देशका पाठ्यपुस्तकमा बुद्धको जन्मस्थल विषयमा भएको गलत जानकारी, ती देशको प्रजातन्त्रको सबलीकरण र ती देशका हजारौंको मानव अधिकार हनन हुनबाट जोगाउनका खातिर सच्याउनु पर्ने आग्रह तयार पारेको छ। अनुसन्धानात्मक प्रतिवेदन नेपाल सरकारलाई हस्तान्तरण गरे पश्चात अभियानको प्रतिवेदनलाई आधार मानेर नेपाल सरकार मन्त्री परिषदको बैठकले सम्बन्धित देशलाई पत्राचार गर्न गरेको निर्णयलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परराष्ट्र मन्त्री मार्फत ती देशमा पत्राचार गरेको चर्चा गर्दै लुम्बिनीको विकाससँग विश्वका 14% जनताको भावनाको कदर, ग्लोबल वार्मिङ समस्या समाधान, विश्व शान्ति, विश्वमा भातृत्वको विकास जस्ता महत्त्वपूर्ण कुराहरू जोडिएको लुम्बिनीको विकासको विश्वव्यापी महत्त्व रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ NRN का अध्यक्ष शेष घले नेतृत्वको टोली र विभिन्न संघ संस्थाहरूले सप्तरीको बाढी प्रभावित क्षेत्रमा राहत वितरण एवं स्वास्थ्य उपचार गरेको छ। सप्तरीको तिलाठी चित्रा राप्राबीमा त्यहाँ रहेका करिब 900 भन्दा बढी बाढी पीडित परिवारलाई राहत वितरण गरिएको छ। उनीहरूको परिवारलाई एउटा त्रिपाल, एक थान झुल, 25 किलो चामल, 2 किलो दाल, नुन चिनी र तेल लगायतका राहत प्याकेज वितरण गरिएको NRNA ले जनाएको छ। NRNA ले हालसम्म करिब 3000 घर परिवारलाई राहत वितरण गरिसकेको दावी छ।
टोलीले नेपाल सरकारसँग समन्वय गरी सप्तरी जिल्लाका बाढी पीडितलाई मंगलबारदेखि विभिन्न प्रभावित क्षेत्रमा लगातार राहत बाँड्दै आएको बताइएको छ। बाढीको प्रकोप सुरु भएसँगै गैर आवासीय नेपाली संघले आपतकालीन राहत कोष स्थापना गरी रकम संकलन अभियान सुरु समेत गरेको थियो। त्यस्तै एनआरएनएले सप्तरीमा स्वास्थ्य शिविर पनि सञ्चालन गरेको छ। बाढी र डुबानबाट प्रभावित सप्तरीको देवसाइन, रमपुरा, महलनिया, सकरपुरा डबला, मैना कडेरी, पोर्ताहा, भारदह र तिलाठी लगायतका ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। एनआरएनए को स्वास्थ्यकर्मीको टोलीमा 5 जना विशेषज्ञ डाक्टर र 10 जना नर्स तथा स्वयंसेवकले उपचार गराइरहेको बताइएको छ। देश प्रदेश समाचार आजलाई यति नै। जानुभन्दा पहिले मुख्य समाचार शीर्षकहरू। दक्षिण कोरियामा नेपालीको आत्महत्याका घटना बढ्दो। नेपाल हेरिटेज सेन्टरका लागि महापुराणबाट 2 करोड 60 लाख सङ्कलन। अस्ट्रेलियामा लुम्बिनी सम्भावना र चुनौतीहरू विषयक अन्तर्क्रिया। अन्यसास राम लामा सर्वोत्कृष्ट पुरस्कार तथा सम्मान होमनाथ सुवेदीलाई। फिनल्यान्डमा दौडेर बाढी पहिरो पीडितका लागि सहयोग।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
यिनै विविध प्रसङ्गसँगै आजको लागि देश प्रदेश समाचार यति नै। भिजन नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।